इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो आशाको झिल्को कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
हस्, तपाईँको परिचय दिनुहोस् न हामीलाई।
वास्तविक नाम त म भन्न चाहन्न। मेरो नाम पार्वती, मेरो घर बागमती प्रदेश। म अहिले हाल 51 वर्षको भएँ।
तपाईँले आफ्नो पहिचान गर्नुपर्दाखेरि तपाईँले आफूले आफूलाई चाहिँ के भन्न रुचाउनुहुन्छ?
म चाहिँ एक समलिङ्गी महिला हो। मेरो पार्टनर छ र म हाल उसैसँग छु।
कति वर्ष भयो सँगै बस्नुभएको?
सँगै बसेको 27 वर्ष पुरा भएर 28मा लाग्यो अहिले।
अनि 27 पुगेर 28 वर्ष भन्नुभयो है।
हजुर।
नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको आन्दोलन सुरु भएको त 2000बाट भयो, अहिले 25 वर्ष पुग्यो भनेपछि त्योभन्दा अगाडिदेखि नै तपाईँहरू सँगै बस्दै थाल्नुभएको भनेपछि अलिकति फर्केर 27-28 वर्ष अगाडिको नेपालमा जाउँ न त कस्तो छ भनेर। जुन दिन तपाईँ अहिले 51 वर्ष लागे भनेर भन्नुभयो, तपाईँ 51 वर्ष लागिरहँदाखेरि तपाईँले आफ्नो यौनिकताको बारेमा चाहिँ कति वर्षमा थाहा पाउनुभयो?
त्यो कुरा मलाई पहिला थाहा थिएन यो समलिङ्गी के हो। यो जुन अहिले म यहाँ आएर जुन कुरा गरिरहेको छु तपाईँसँग, त्यो बारेमा मलाई पहिला थाहा थिएन। म धेरै पछाडि थाहा पाएँ। अब सुन्दाखेरि कता कता नयाँ अचम्म पनि लाग्यो है, सोचे नसोचेको कुरा एक्कासी त्यस्तो हुन गयो। अब के भन्नु, भाग्यको कुरा भनौँ या आफ्नै बुद्धिले है के हो, यसरी नै भयो, भेट भयो। अहिले त्यसरी नै त्यसैमा छु, त्यसैमा खुसी छु, रमाएको छु।
जस्तो त्यतिखेरको तपाईँ जुन जति बेला खुलेर आउनुभयो त्यतिखेर महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो नेपालमा? अब स्पेसली तपाईँ जुन ठाउँबाट चाहिँ आउनु भएको छ होइन, सो अब यति लामो उमेर सँगसँगै यति लामो वर्षदेखि तपाईँ आफ्नो पार्टनरसँग बस्दै आउनुभएको थियो, पक्कै सहज त थिएन होला त्यतिखेर।
साथी भन्ने अब भन्दाखेरि बहिनी भन्थ्यो, उसले पनि मलाई दिदी भन्थ्यो। तर सम्बन्ध अगाडि बढ्दै जाँदाखेरि हाम्रो रिलेसन हुन गयो। अब सोचेको थिएन यस्तो हुन्छ भनेर। अब हाम्रो समाजले त अब राम्रो त मान्दैन, अगाडि राम्रो भयो माने पनि पछाडि नराम्रो सोच्छ, नराम्रो औँला देखाएर भन्छ यिनीहरू यस्तो, यिनीहरू जोडे यस्तो भनेर। तर के गर्नु, हाम्रो समाजले यसलाई कहिले स्वीकार्ने हो? जबसम्म स्वीकार्दैन तबसम्म हामीले यस्तो अगाडि नराम्रो।
जस्तो तपाईँले सम्बन्ध लुकाउनु पर्यो हामीले भन्नुभयो नि, जस्तो किन चाहिँ तपाईँहरूले सम्बन्ध भन्नलाई डर लागेर कि माहौल त्यस्तो नमिलेर?
दुवै भन्नु पर्यो, भन्नलाई डर लागेर पनि, माहौल पनि त्यस्तै हाम्रो समाज, नेपाली समाजले भनिहाल्यो भने पनि अब राम्रो त मान्दैन। हेरे पछाडिपट्टि अब अगाडि ठिक्कै पार्छ, ए हो राम्रो छ, सुहाएको छ, हामीले दुःख पाए पनि तिमीले सुखी सुख छ नि, तिमीहरूलाई त बच्चा पाल्नु छैन, के गर्नु छैन भन्छ। तर पनि पछाडि त नराम्रै सोच्छ, नराम्रै गर्छ, हे यिनीहरू यस्तो केटीकेटी भएर भन्ने उल्टा के गीत गाउने जस्तो गर्छ के।
तपाईँहरू जस्तै जोडी अरूहरू पनि भेट्नुभयो त्यो समयमा?
त्यतिखेर भेटेको थिएँ एउटा, तर उनीहरू अहिले छुटे। जोडी त धेरै छ तर फिल्डमा नउत्रिएको मात्रै हो, देखान नपरेको, लुकाएर बसेको, लुकेर बसेको छ, धेरै छ।
अहिलेको पिँढी र पहिलाको तपाईँहरू देख्दाखेरि सोच्नुहुन्छ अहिलेकाहरू यसरी खुलेर आउने कतिपय चाहिँ यो माहौल मिल्या छ। तपाईँहरू मैले अघि भने नि हाम्रो आन्दोलनै सुरु नहुँदाखेरि नै तपाईँहरू जोडी भएर बस्नुभएको, त्यो समयमा अहिलेको यो जोडीहरू यसरी आउँदाखेरि फरक पाउनुहुन्छ धेरै नै?
फरक पाउँछु, खुसी लाग्छ होइन। उनीहरू यसरी आएर आन्दोलनमा उत्रेर आफ्नो पहिचान खुलाउन सके। अब मैले त खुलाउन सकेको छैन, सायद सक्दिनँ पनि होला, किनकि फ्यामिली मेरो परिवारबाटै स्वीकार्य छैन यसलाई। मैले पनि म भन्न पनि सक्दिनँ म यसरी बसेको छु भनेर।
जस्तो अब तपाईँहरू एज अ साथी भएर अहिले पनि परिवारमा त्यही साथी नै भन्ने भएको छ नि?
हजुर, साथी नै भन्छ।
अनि उहाँहरूले कहिले सोध्नुहुन्न कस्तो साथी हो, के साथी हो भनेर?
यो कुरा त उनीहरूको पनि अब सोध्ने हिम्मत नभएर होला सायद होइन। मैले पनि म यसरी बसेको छु भनेर मेरो पनि बताउन सक्ने, बोल्न सक्ने पनि हिम्मत छैन।
तपाईँहरू दुईजना पहिला एउटै ठाउँमै काम गर्नुहुन्थ्यो नि होइन?
एकै ठाउँमा काम गर्थेँ, अब ट्रेनिङमा भनौँ न होइन, ट्रेनिङको सिलसिलामा भेट भयो। मैले पनि अब मभन्दा जुनियर हो, अनि मैले बहिनी भन्थेँ। हामी म नजिकै, घरै पनि नजिकै भएर, अब जिल्ला नजिक भएर नाताहरू सम्बन्धहरू बिस्तारै बढाउँदै गएँ। तर त्यो सोचेको थिएन कि हामी यस्तो हुन्छ भनेर, यहाँसम्म पुग्छ भनेर।
भनेपछि तपाईँहरू ट्रेनिङको कामको सिलसिलामा दुईजनाको भेट भयो।
हजुर हजुर
अनि अरू पनि थिए होला नि त, अरूहरूसँग चाहिँ त्यस्तो कुराहरू हुँदैन थियो तपाईँको?
अरू हामी सँगसँगै अरू पनि थियो दुईवटा जोडी, तर उनीहरू चाहिँ दुवै त्यो जोडी छुट्यो, हामी चाहिँ टिकिरहेको छौँ। अब म चाहिँ अहिले अब ट्रेनिङ सक्यो, उसको पनि ट्रेनिङ सक्यो, मैले सकेर हामी त्यसरी बसिरहेको छौँ। अहिले हामी 28 वर्ष भयो।
आफ्नो सम्बन्धलाई फर्केर हेर्दाखेरि अब अहिले जुन अघि नयाँ जोडीहरूको पनि कुरा गर्दा, अब अहिले विभिन्न अधिकारहरूको पनि कुराहरू आइरहँदाखेरि हामी पनि यसरी जोडी भएर अरूले जस्तो खुल्ला भएर आफ्नो सम्बन्ध देखाएर बस्न पाए हुन्थ्यो भनेर लाग्छ?
लाग्छ, लाग्न त, तर दिँदैन उनीहरूले। अब यति सम्बन्ध खुलायो भने सायद फ्यामिली त्याग्नुपर्छ हामीले।
सोच्नुहुन्थ्यो कहिले जस्तो परिवार बरु छुटेर बसौँला, हामी दुईजना चाहिँ सँगै बसौँ भनेर त्यो कुराहरू पनि गर्नुहुन्थ्यो हजुरहरू?
कुरा त हुन्थ्यो, अनि भन्थ्यो अब होइन त्यस्तो गर्नु हुँदैन, फ्यामिली पनि चाहिन्छ। हुन त फ्यामिली पनि चाहिन्छ हामीलाई, समाजले मात्रै नै हुँदैन।
जस्तो 28 वर्ष अगाडि नि हजुरलाई हजुरको फ्यामिलीले बिहे गर अब, किनभने अब 28 वर्ष अगाडिको नेपाल यसो सोच्ने हो भने त महिलाहरूले आफ्नो अधिकारका बारेमा खुलेर भन्न सक्थे कि सक्दैनथे भन्ने त्यो पनि थियो नि त। अनि सो त्यो अवस्थामा तपाईँलाई परिवारले बिहे गर भन्दाखेरि तपाईँले के भन्नुहुन्थ्यो उहाँहरूलाई?
त्यतिखेर मैले अब परिवारको कुरा काट्न पनि सक्दैन थियो होइन। अब बिहे गर भन्दाखेरि एकचोटि मेरो मगनी पनि भएको हो, मगनी भन्नाले अब के भन्छ
इङ्गेजमेन्ट?
इन्गेजमेन्ट पनि भएको होइन। अनि पछि ऊ त्यो मान्छेले उतै बिहे गर्यो, म पनि यतातिर, मलाई पनि यता इच्छा थिएन, परिवारको लागि मात्रै। अर्को कुरा मेरो त माया यतातिर थियो नि त।
भन्नुभएको थियो उहाँलाई?
उसलाई भनेन, त्यहाँदेखि घरमा छुट्टीमा घर गएको बेलामा परिवारबाट त्यस्तो भएको थियो। त मनमा चाहिँ थियो उसलाई बिर्सिन नसक्ने, छोड्न नसक्ने मन लागिरहेको थियो। उसलाई मैले किन यस्तो गरेँ, मेरो मनमा लाग्थ्यो कि उसलाई मैले धोका दिनु हुँदैन भन्ने चाहिँ लाग्थ्यो।
भनेपछि सुरुदेखि नै तपाईँहरूले आफ्नो सम्बन्ध चाहिँ लुकाएर राख्नु भएको थियो?
सुरुदेखि नै अहिलेसम्म लुकाएर छ होइन। पछाडि उनीहरूले शङ्काको दृष्टि हेर्ने दृष्टिकोण फरक छ होला होइन, मेरो अगाडि चाहिँ केही पनि भन्दैन, तर चाहिँ मैले अहिलेसम्म लुकाएको छु। मैले अब किनकि फ्यामिलीको लागि, मलाई फ्यामिली चाहिन्छ, पछि समाजले मात्रै भएर पनि हुँदैन।
जस्तो कुनै दिन सल्लाह गर्नु भएन, होइन हामीले त फ्यामिलीलाई कन्भिन्स गरेर नि त बस्न सक्छौँ नि त, हाम्रो परिवार हो, हामीले बुझाउनुपर्छ भनेर त्यो कुरा कहिले सोच्नु भएन हजुरहरूले?
त्यो बारेमा त हामी दुवैले सोचेन, अब ठिकै छ जसरी चलेछ चले, जहाँसम्म पुग्छ पुग्छ भन्ने कुरा चाहिँ हुन्थ्यो। हामी फ्यामिलीमा यस्तो गरौँ भन्ने कुरा चाहिँ भएन।
अनि अहिले चाहिँ तपाईँहरू सँगै हुनुहुन्छ?
हजुर।
अनि जस्तो यो किनभने तपाईँ पनि वैदेशिक रोजगारको लागि पनि जानुभयो नि होइन?
हजुर।
सो वैदेशिक रोजगारका लागि जाँदाखेरि त्यहाँ तपाईँको बारेमा थाहा थियो उहाँहरूलाई?
थाहा थिएन, थाहा थिएन, भनेन।
त्यहाँ पनि भन्नु भएन?
हामी कम्पनी एउटै थियो, तर हामीलाई दिने घर ठाउँ चाहिँ अलग अलग।
ए
उसको ठाउँमा हामी जान नपाउने, मेरो ठाउँमा ऊ आउन नपाउने।
ए अनि तपाईँहरूको भेटघाट चाहिँ कसरी हुन्थ्यो त?
भेटघाट अब शुक्रबार मेरो चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्थ्यो, त्यतिखेर चाहिँ भेट हुन्थ्यो। उसको ड्युटी मिलाएर, उसको चाहिँ छुट्टी हुँदैन थियो।
भनेपछि तपाईँहरूको सम्बन्ध त्यतिखेर पनि त्यहाँ पनि लुकाएरै बस्नुभयो?
लुकाएर बसेँ।
कुनै दिन लागेन होइन अब त म खुल्छु, अब हाम्रो सम्बन्ध त खुलेर भन्नुपर्छ भनेर?
मन लागेर त्यहाँ के गर्नु, अब भनिहाल्यो भने जागिरबाट बिदा हात हुनुपर्ने।
जागिर जान्थ्यो।
नेपालमै पनि अब होइन, हाम्रो परिवारले त हाम्रो बारेमा भन्नुपर्छ भनेर त्यो पनि लागेन?
परिवार लाग्नु त लाग्ने नि, मनमा लागेर नि भन्नु भने त्यही त नि, अब भन्यो भने आफूले फ्यामिली त्याग गर्नुपर्ने, अब फ्यामिलीलाई कसरी त्याग्नु, फ्यामिली पनि त चाहिन्छ, त्यो हिसाबले हामीले नभने।
जस्तो यत्रो वर्षको जुन अनुभव होइन, एउटा साथीसँग सँगै बसेको, अनि अब 28 वर्षदेखि सँगै बसेको, अनि त्यसमाथि पनि अहिलेसम्म पनि सम्बन्ध लुकाइरहनु भएको छ। यो यत्रो वर्षको जुन यो सम्बन्ध र तपाईँको अनुभवमा चाहिँ मैले के कुरामा चाहिँ पहिल्यै भन्नु पर्थ्यो भनेर तपाईँलाई त्यस्तो महसुस भएको छ?
त्यस्तो मैले सोचेको छैन। मैले पनि सोचेको हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, जे जे होला होला, जे पर्ला अब सो बेहोरौँला भन्ने हिसाबले जाँदैछ।
फिल हुन्छ तपाईँलाई कुनै बेलामा मैले बरु अगाडि नै भन्नुपर्ने रहेछ हाम्रो सम्बन्धको बारेमा भनेर?
कहिलेकाहीँ लाग्छ, तर फेरि फ्यामिलीबाट स्वीकार्य हुँदैन, त्यो पनि थाहा छ मलाई।
जस परिवारले बुझ्दैन कि भन्ने, परिवार गुमाउनुको त्यो पीडा हुन्छ कि भन्ने त्यो डरले पनि।
हो, त्यो डरले हो,
कसैलाई पनि भन्नुहुन्न परिवारमा?
अलिअलि हल्का फुल्का बच्चाहरूलाई थाहा छ, त्योभन्दा माथि अब उनीहरूले नै भनेछ कि भनेको छैन त्यो मलाई थाहा भएन। अब घरको फ्यामिलीले पनि सोध्दैन तिमी यसरी बसेको भनेर, मैले पनि म यसरी बसेको छु भन्ने म बताउन पनि चाहन्न र सक्दिनँ पनि, किनकि मैले बताएँ भने यदि मेरो फ्युचर चाहिँ हुँदैन, फ्यामिली त्याग गर्नुपर्छ, मलाई डर लाग्छ। त्यही भएर
त्यो त परिवारले सपोर्ट गरेन भने के होला भन्ने नि हुन्छ।
समस्या नै हाम्रो यो समुदायको मैले जहाँसम्म देख्छु फ्यामिली नै हो मेन समस्या।
परिवार छोड्न पनि नसक्ने, सम्बन्ध छोड्नलाई पनि गाह्रो हुने है।
छोड्नै नसक्ने हो।
सो यो अवस्थामा चाहिँ धेरै कुराहरू जस्तो अब अहिले आएका नयाँ जोडीहरू छन् होइन, सो उनीहरूलाई चाहिँ के कुरामा चाहिँ सुरुवातीदेखि नै तिमीहरूले चाहिँ एकदमै ख्याल पुऱ्याउनुपर्छ है भन्ने जस्तो लाग्छ यहाँलाई?
अहिलेको जोडीहरूलाई जहाँसम्म लाग्छ हामीले भन्दा धेरै जानेको छ, धेरै कुरा बुझेको छ। हामी त पहिलाको मान्छे, कति कुराहरू हामीलाई थाहा छैन, धेरै कुराहरू उनीहरूलाई थाहा छ। के गर्नुपर्छ के गर्नु पर्दैन, के गर्दा सही के गर्दा गलत उनीहरूलाई थाहा छ, उनीहरू गर्छ होला सायद।
जस्तो अब 28 वर्ष भनेको त सानो वर्ष त होइन होइन, अब यत्रो लामो वर्षसँग सँगै बस्ने हुन त अब तपाईँहरू दुईजना बिचमै थाहा छ के छ कसो छ भन्ने कुरा चाहिँ। जस्तो यो सम्बन्ध टिक्ने चाहिँ के कुराले जस्तो लाग्छ तपाईँलाई?
सम्बन्ध टिक्ने विश्वास,
विश्वास।
विश्वासले टिक्छ।
अनि त्यो विश्वास अहिले पनि तपाईँहरूको सम्बन्धमा छ?
छ, अहिलेसम्म छ।
छ अहिलेसम्म। कुनै दिन तपाईँको पार्टनरले यो नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
यो न उसले चाहिँ के भन्छ भने त्यो है, अरू मान्छेसँग बोलेको मन पराउँदैन, लैजाला भनेर होला।
त्यो इन्सेक्युरिटी है।
विश्वास छैन नि, विश्वास त हो नि होइन। जुनै पनि ठाउँमा जाऊ, जे पनि गर, जस्तो सुकै अवस्थामा विश्वास हुनुपर्छ। विश्वास नै ठुलो कुरा हो,
तपाईँलाई पनि लाग्छ उहाँ चाहिँ अरूसँग नबोल्दै हुन्थ्यो भन्ने त्यस्तो चाहिँ
त्यो त लाग्छ।
लाग्छ है? त अहिलेको जोडीहरूमा कस्तो हुन्छ भने सुरु सुरुमा चाहिँ एकदमै धेरै अब सकिन्न कि क्या हो सँगै बस्न भन्ने छ होइन, अनि अलिक पछि भयो चाहिँ उही व्यक्तिसँग बस्न सक्दिनँ कि क्या हो भन्ने पनि छ कि। पहिला चाहिँ उसैसँग ऊ बिना बस्न न के भन्छ, ऊ नभए चाहिँ बाँच्न सक्दिनँ कि भन्ने हुन्छ, अनि अलिक पछि चाहिँ ऊसँगै भयो भने म बाँच्न सक्दिनँ कि क्या हो भन्ने पनि छ नि त। यस्तो थुप्रै कथाहरू, थुप्रै अब जोडीहरू पनि देख्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई त्यस्तो जोडीहरू देख्दाखेरि?
अहिलेको पिँढीहरूलाई हेर्दाखेरि सुनामी जस्तो वात्त आउँछ वात्त ल्याउँछ, छोटो सोच्ने, फ्युचर नसोच्ने, यसरी नै जिन्दगी बित्छ, यस्तै त हाम्रो जिन्दगी भन्ने, हामीले यस्तो गर्नुपर्छ, फ्युचर हेरेर यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नसोच्ने, यति नै हो जिन्दगी, यसरी नै जान्छ, रमाइलो हाँसखेल गर्ने, ठट्टा गर्ने, मजाक गर्ने, घुम्ने खाने, त्यति नै सोच्छ।
जस्तो अब अहिले त साथीहरू भेट्नलाई पनि सजिलो छ नि त, विभिन्न फोन मार्फत होइन, सामाजिक सञ्जाल मार्फत साथीहरू भेट्न सजिलो छ। पहिला अब हजुरहरू त्यसरी जोडिँदाखेरि त न फोन थियो होला न सामाजिक सञ्जाल थियो होला, भेट्नु पऱ्यो भने कसरी भेट्नुहुन्थ्यो तपाईँहरूको त्यतिखेर?
चिठी।
चिठी? पहिलो चिठी लेखेको याद छ हजुरलाई?
छ।
के भनेर लेख्नु भएको थियो?
के भन्नु, प्यारो साथी
भनेर लेख्नु भएको थियो? कुरेर बस्नुहुन्थ्यो त्यो चिठी?
उसलाई के आउँछ कि भनेर कुरेर बस्थ्यो।
अनि कति कति महिनामा कतिचोटि आउँथ्यो चिठी?
एकचोटि आउनै टाइम लाग्छ। त्यही पनि अब पैसै हुँदैन थियो रजिस्टर गरेर पठाउँदाखेरि अलिक छिटो, साधारण गर्दाखेरि अहिले 2 रुपियाँ लाग्थ्यो। अब रजिस्टर गऱ्यो भने 10 रुपियाँ, कति बेला 15 रुपियाँ लाग्थ्यो, पैसा हुँदैन थियो।
त्यो चिठीहरू सँगालेर राख्नु भएको छ अहिले पनि?
राखेको थियो, उसैले च्यातेर फ्याँकेको।
ए, झगडा भएको थियो?
होइन, अब किन राख्नु पऱ्यो, हामी यसरी बसिहाल्यो होइन, अब बसेपछि ठिकै छ, म छँदैछु तिमी छँदैछ भन्ने भयो नि, उसैले, मैले त फ्यालेन।
कुनै दिन, कुनै बार, कुनै समय थियो तपाईँको हातमा चिठी पर्ने?
अब फोन गर्नु परिहाल्यो भने अफिसबाट लाइन बसेर फोन गर्ने, अब ए अहिले फोन फलानालाई बोलाइदिनु न भन्दाखेरि अब लाग्थ्यो आधा घन्टा एक घन्टा त्यही माथि, उनीहरूले फेरि बोलाउनेले बेसी पनि दिने बोलाउनलाई, अनि हामी पनि लाइनमा बस्नु पर्थ्यो धेरै।
अनि जस्तो त्यो चिठी चाहिँ घरमै आइपुग्थ्यो कि तपाईँ जानुहुन्थ्यो हुलाकको अफिसमा?
घरमा आउँथ्यो। मैले भन्थ्यो त्यहाँ हाम्रो घरमातिर आउने एउटा हुलाकीलाई, म आफै आउँछु, तपाईँ ल्याउनु नआउनु भन्ने थाहा हुन्थ्यो नि त, अनि हुलाकमै जान्थ्यो।
घरका मान्छेले सोध्दैन थियो कसको चिठी हो भनेर?
के थाहा हुँदैन थियो नि।
लुकेर?
लुकेर।
अनि भेट्नु पर्यो भने चाहिँ त्यही चिठीमै लेखेर पठाउने?
भेट्नु पर्यो चिठीमै।
कुनै बेलामा यस्तो भएको छ तपाईँले जुन दिन भेट्ने भनेको चिठी चाहिँ पछि उहाँले लिनुभएको या तपाईँले चाहिँ पछि चिठी लिनुभएको त्यस्तो?
त्यस्तो त भएन। हामी भेट्ने भनेको अब छुट्टी अब चाडको बेलामा धेरै त हामी ट्रेनिङमा धेरै बसेन, एक वर्ष जति अलग बस्यो। त्यस पछाडि हामी आफ्नै अब के भन्ने ड्युटी गर्ने ठाउँमा सँगै थियो।
त्यहीँ भेट हुन्थ्यो?
त्यहीँ अब सँगै ड्युटी, सँगै पछि रुम लिए सँगै।
जस्तो सँगै रुम लिएर बस्दाखेरि नि मान्छेहरूले त सोध्यो होला नि त त्यतिखेर?
सोधेन।
सोधेन?
शङ्का भएन। पछि पछि अब कति कति झगडा पर्दाखेरि उनीहरूले शङ्का गर्थ्यो होइन, तर पनि डाइरेक्टली चाहिँ भन्न नसक्ने।
के हो भनेर चाहिँ सोध्नुहुन्थेन?
झगडा हुन्थ्यो, कहिलेकाहीँ कुटाकुटी पनि हुन्थ्यो।
पिट्नु नै हुन्थ्यो? फिजिकल्ली नै भाइलेन्स पनि हुन्थ्यो?
हुन्थ्यो।
दुवैजनाको?
दुवैजनाको भन्दा मेरो धेरै हुन्थ्यो।
ए, अनि पछि अनि पुरा पुलिस केस हुने यस्तो त केही भएन त्यस्तो?
होइन होइन।
त्यस्तो त भएन। अब साथीहरूले नै गाली गर्ने, दुवैजना झगडा नगर यस्तो।
साथीहरूलाई थाहा थियो तपाईँहरूको सम्बन्धको बारेमा?
थाहा थिएन।
उहाँहरूलाई पनि थाहा थिएन?
थाहा थिएन।
अनि त्यसो झगडा पर्दा के होला यिनीहरू भन्ने त लाग्थ्यो होला उहाँहरूलाई पनि?
उसलाई गाली गर्थ्यो नि, किन यसरी पिटेको भन्थ्यो।
धेरै नै हिंसा भयो तपाईँहरूको सम्बन्धमा? त्यो झगडा हुने कारण चाहिँ के थियो?
अलिअलि।
अलिअलि खाएर रस्याएर।
ए, ड्रिङ्क गरेपछि अनि त्यसै न्यु खोज्ने अनि झगडा हुने। कहिलेकाहीँ दिमागमा आउँथ्यो यो कुरा चाहिँ होइन अब त म भन्ने हो सबैलाई, साथीभाइलाई, छरछिमेकी आफन्तहरू सबैलाई भन्ने हो भनेर, त्यस्तो कुरामा पनि तपाईँहरूको पर्थ्यो?
त्यस्तो त थिएन। अब भनौँ कसलाई भनौँ, आफूले साथी छानेर बसेको कसलाई भन्ने।
जिन्दगीको नि यति लामो अनुभवबाट तपाईँले धेरै कुराहरू सिक्नु भएको छ होइन? जस्तो हामीले यो अफ the record पनि कुरा गर्ने हो भने कति कुराहरू चाहिँ उमेरमै बेलैमै सोच्नुपर्ने रहेछ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ के कुरा चाहिँ जिन्दगीमा एकदमै धेरै हामीले चाहिँ सोच्नुपर्ने रहेछ, एकदमै धेरै चनाखो हुनुपर्ने रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो अलि उमेरले पनि फरक पार्ने रहेछ सोचाइमा। अब सोचाइ फरक परेपछि विचार फरक, त्यस्तो घर नमिल्ने कहिलेकाहीँ लाग्थ्यो है।
घर नमिल्ने भन्नाले?
मतलब अब घर व्यवहार बिग्रिन जाने उमेरले गर्दाखेरि पनि आफू सरहको भयो भने अलिकति विचार मिल्ने, कुरा मिल्ने, यस्तो गरौँ भन्यो भने ए ल ठिकै छ। अब उमेरले फरक पाऱ्यो भने मेरो सोचाइअनुसार उसको सोचाइ नमिल्ने, उसको सोचाइअनुसार मेरो सोचाइ नमिल्ने, उमेरले गर्दाखेरि पनि अलिकति हुने रहेछ। त्यतिखेर चाहिँ लाग्छ उमेरमा मैले यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि।
जस्तो उमेरमा फरक भने तपाईँहरू दुईजना बिचमा चाहिँ धेरै नै फरक छ?
6 वर्षको फरक छ।
त्यो त खासै खासै उमेरमा फरक मानिन्न नि त, त्यतिको फरक भनेको चाहिँ अब सम्बन्धमा
तर कति मिल्दैन, केटाकेटी पारामा जान्छ। अब म यस्तो सोच्दैन कि अब हामीहरू उमेर गयो, अब हामीले यस्तो गर्नुपर्छ फ्युचर हेरेर हामीले, अनि त्यो सोचाइमा अलिक जाँदैन कि। अनि मैले चाहिँ अब कति भन्नु भनेर कहिलेकाहीँ त मन पनि दुख्छ, अनि त्यही विषयमा झगडा पर्छ।
जस्तो तपाईँहरू दुईजना बिचमा नि जस्तो अलि बढी सबै भन्दा धेरै तपाईँलाई लागेको चाहिँ समझदार चाहिँ को छ जस्तो लाग्छ?
अब मैले आफूले आफूले भन्ने कुरा भएन, त्यो त बाहिरबाट औल्याउने हो, अरूले भन्दाखेरि पनि अब खै अब
जस्तो अरूले भन्दा पनि। उस्तै उस्तै हो दुवै।
उस्तै भन्नु पर्यो।
अनि जस्तो अर्को कुरा नि, के भन्छ, सहज त त्यति छैन जे कुरामा पनि होइन, चाहे अब तपाईँहरू दुवैजना एउटै ठाउँमा काम गर्दा पनि डर त थियो, मान्छेहरूले थाहा पाउलान् कि भन्ने हिसाबमा तपाईँहरूलाई त्यो पिर चिन्ता त थियो होइन।
छैन।
अब अहिले सँगै पनि हुनुहुन्छ, अब अहिले पनि तपाईँहरू आफ्नो सम्बन्ध लुकाएर राख्नुभएको छ होइन। जस्तो कतिजनाले मेरो पार्टनर हो भनिरहँदाखेरि मैले पनि भन्न पाए नि हुन्थ्यो भन्ने चाहिँ त्यो मनमा अहिले पनि आउँछ।
अब साथीभाइहरूसँग त अब यो समुदायमा आएपछि मैले भन्छु यो मेरो पार्टनर हो, हामी यसरी बसेको छ, यति वर्ष भयो। तर फ्यामिलीभित्र जाँदाखेरि चाहिँ निस्किँदै निस्किँदैन, वाक्य नै निस्किँदैन, यो मेरो पार्टनर हो, म यसरी बसेको छु, उनी मेरो जिन्दगी हो, उनी मेरो जीवन साथी भनेर भन्न चाहिँ सक्दैन।
समुदायमा चाहिँ अब खुलेर भन्न सक्ने,
कुरा सबै उस्तै छ, अब
उनीहरूलाई अब के यो आफ्नै समुदाय त हो नि जस्तो लाग्छ कि, आफ्नै फ्यामिली आफ्नै घर जस्तो लाग्छ।
लुकाउनु केही पर्छ जस्तो लाग्दैन होइन, आफू जे हो त्यही भनेर खुल्ला रूपले भन्न पाइयो।
लाग्दैन यहाँ चाहिँ। हामी सबैले एउटै त हो लाग्छ, त्यही हो।
कथा सबैको त्यही छ होइन, कोही खुलेर आउनु भएको छ, कोही खुल्नु भएको छैन। सबभन्दा राम्रो कुरा चाहिँ के लाग्छ तपाईँलाई उहाँको?
अब कहिलेकाहीँ अब सोच्दाखेरि लाग्छ ठिकै हो, जे जस्तो सुकै भयो भने घरमा कसको झगडा हुँदैन रहेछ। साथी अब पाएँ, उसले जिन्दगीभर साथ दियोस्, सपोर्ट गरोस्, हरेक सुख दुःखमा साथ दियोस्, कुनै बेला म रुँदाखेरि म छु नि तेरो पछाडि, त किन रोको भन्ने हो जस्तो लाग्छ।
तपाईँले सोचेको जस्तै जुन सपनाको जुन आफ्नो पार्टनर भनेर सोच्नु भएको थियो त्यो जस्तै पाउनु भएको छ?
पायो।
पायो। कतिपय सम्बन्धहरूमा चाहिँ कस्तो हुन्छ भने आफूलाई चाहिँ त्यो एकदमै सही लागिरहेको हुन्छ, तर अर्को पक्षबाट हेर्दाखेरि त्यो कुरा अर्कैतिर पुगिसकेको हुन्छ नि त। सो त्यो कुराहरू आफूले थाहा पाउँदाखेरि चाहिँ मैले काहीँ गल्ती गरेछु कि काहीँ चुकेछु कि भन्ने जस्तो पनि लाग्छ तपाईँलाई?
अब कहिलेकाहीँ कुराहरू विचार नमिल्दाखेरि गल्ती गरे जस्तो लाग्छ है, विचार मिल्दैन अनि अल्लारे परामा गएपछि मैले कस्तो मान्छे लिएर रोजेँ जस्तो लाग्छ कि, मेरो गलत चोइस गलत भएछ जस्तो लाग्छ कि, सोचे जस्तो नहुँदाखेरि।
धेरै जसो चाहिँ के कुरामा चाहिँ तपाईँलाई मन दुखाइ हुन्छ?
मसँग हुँदैन, ऊ प्राय घरमा उता आफ्नो आमा बाबासँग बसिरहेको छ। अनि कहिलेकाहीँ लाग्छ होइन, यति मैले त ऊ भनेर बसेपछि उसले पनि म भनेर बस्थेँ पनि जस्तो लाग्छ कि।
तर त्यो सोचे जस्तो चाहिँ नहुँदो रहेछ।
हुँदैन, त्यतिखेर चाहिँ दुःख लाग्छ।
जुन यत्रो 51 वर्षको उमेरको होइन, जस्तो तपाईँले अब व्यक्तिगत रूपमा भोगेको कतिपय एकदमै राम्रो पनि थियो होला, कतिपय ठाउँमा बरु मैले त्यतिखेरै यो डिसिजन लिनुपर्ने थियो भन्ने तपाईँलाई अहिले आएर लाग्न सक्छ नि त। जस्तो केही भन्न चाहनुहुन्छ जुन अहिले तपाईँको यो अनुभवकै कुराले गर्दाखेरि अब अहिले जुन हिसाबले तपाईँले आफ्नो जिन्दगी चलाइरहनु भएको छ, अब आउने नयाँ पिँढीहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
त्यही त मैले भनिहालेँ अघि नै पनि, अब अहिलेको पिँढीहरूलाई कति कुराहरू उनीहरूलाई हामीले भन्दा धेरै उनीहरूले भोगेको छ, बुझेको छ। हामीले त किन जानेको छ र उनीहरूले, हामीले त कति नै कहाँ नै घुमेको छ र उनीहरूले यो बारेमा धेरै थाहा छ। तर उनीहरूले जहाँसम्म लाग्छ मलाई सही नै गर्छ जस्तो लाग्छ।
जस्तो सम्बन्धको कुरा आउँदाखेरि तपाईँ कुनै सुझावहरू दिन चाहनुहुन्छ अहिलेको युवाहरूलाई?
अब यही हो, के भन्छु भने अब राम्ररी सोचेर सम्झेर पार्टनर चुज गर्नु, जिन्दगी खेलवाड गर्ने खेलाउनु होइन। आज एकजनासँग छ, भोलि अर्कोसँग।
त्यस्तो लाग्छ हजुरलाई। अनि अब अहिले तपाईँ जुन उमेरमा हुनुहुन्छ, यसो सोच्दाखेरि अबको 5 वर्ष 10 वर्षपछि कस्तो होला भन्ने सोच्नु भएको छ?
अब बिस्तारै बिस्तारै अहिलेको पिँढीहरूले बुझाउँदै गएको छ, बुझ्दै गएको छ। जस्तो हाम्रो पालोमा त्यतिखेर अब एउटा भन्छ नि अब जुलुस जस्तै के, यस्तो हामीले यस्तो गरौँ उस्तो गरौँ, त्यो त्यतिखेरको त्यो बेला पनि अवस्था पनि थिएन, बुझ्ने मान्छे पनि थिएन। अहिले कति कुराहरू बुझिरहेको छ नि। जस्तै बिहे नै गर्दाखेरि इन्टरकास्टहरू मग्नी बिहे मागेर बिहे गर्छ नि, त्यो हाम्रो बेलामा हुँदैन थियो। त्यसरी बुझ्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ सक्छ। अब धेरै फरक हुन्छ, अब धेरै फरक हुन्छ,
जस फरक पाउनुहुन्छ तपाईँहरूको? राम्रो कुरा पनि धेरै छ, नराम्रो कुराहरू पनि धेरै छ, तर अब आफूले कसरी अहिले चाहिँ जस्तो यो हाम्रो एलबिक्यू वुमेनकै कुराहरू गर्ने हो भने पनि नि पहिला धेरैजनाहरू त हुनुहुन्थेन होइन।
तर राम्रोले जित्छ जस्तो लाग्छ मलाई।
सो आफ्नो अधिकारको बारेमा यसरी खुलेर भन्न सक्ने माहौल थियो त्यतिखेर?
पहिला पनि धेरै थियो मेरो विचारमा, जहाँसम्म धेरै थियो, तर खुल्न नआएको, खुल्न चाहिँ नआएको।
अहिले पनि त कतिहरू खुल्न सकेको छैन, बिस्तारै बिस्तारै खुल्दैछ जस्तो लाग्छ। अहिले अबको दिनहरूमा पछाडि पछाडि 4-5 वर्ष पछाडि झन् धेरै आउँछ खुलेर।
जस्तो त्यो समयमा कुनै शब्दहरू थियो, ती शब्दहरूले चाहिँ यो समुदायको व्यक्तिहरूलाई जस्तो समलिङ्गी महिला नै के भन्थे त्यो बेलामा?
त्यतिखेर यो शब्दै थिएन हाम्रो पालामा, हाम्रै पाला भन्नु पऱ्यो अब अहिले पनि त धेरै अगाडि। यो के हो के त भर्खर भर्खर थाहा भएको मलाई त। यो केटी केटी बिहे गरेर बसेको भन्न पनि नसक्ने हामीले, मलाई पनि अहिले सोच्दा अचम्म लाग्छ के के भन्थ्यो होला त्यतिखेर, के नामले बोलाउने, के संज्ञा दिन्थ्यो होला हामीले यसरी बस्दाखेरि जस्तो लाग्छ कि।
त्यतिखेर तपाईँहरू जम्मा हुने ठाउँ चाहिँ कहाँ थियो?
हामी अफिसमा मतलब जम्मा हुने भने हाम्रो समुदायको मान्छेहरू चाहिँ त्यतिखेर थिएन, एउटा थियो, उनीहरू पनि अलग्गै बसेको थियो, अब घरबाट निस्केर कोठा गरेर बसेको थियो बाहिर डेरा गरेर। अनि पछि उनीहरू छुट्यो होइन। अनि हामी चाहिँ ड्युटीमै भेट हुन्थ्यो। अब बाहिरको मान्छेलाई हामी दुईजनालाई चाहिँ थाहा थियो हामी यस्तो यस्तो भनेर, तर हामीले उसले नै अरूलाई नभन्ने, मैले पनि अरूलाई नभन्ने, अनि के भन्ने उनीहरूले के थियो यस्तो शङ्का नै गर्दैन थियो।
त्यतिखेर त मिल्ने साथी नै भनेर भन्थ्यो होला, कति धेरै मिलेका यिनीहरू भन्थ्यो होला होइन?
मिल्ने साथी नै भन्थ्यो, त्यो चाहिँ भन्थ्यो।
त्यो भनिरहँदाखेरि चाहिँ हामी दुईजना जोडी हो भन्ने चाहिँ मनमा
त्यो हिम्मत पनि थिएन
त्यो हिम्मतै नआउनु चाहिँ एउटा चाहिँ परिवारको कुरा, परिवारसँग छुटिनुपर्छ कि भन्ने, अनि अरू पनि कुराहरू थियो।
खुल्नमा। अब यस्तो हामीलाई चाहिँ के लाग्थ्यो भने हामी दुइटा मात्र यस्तो होला जस्तो लाग्थ्यो कि। अनि त्यो हुँदाखेरि हामीले कसरी यस्तो कुराहरू गर्ने, कसरी भन्ने भन्ने मनमा आउँथ्यो कि। अरू हामी जस्तो अरू भइदिएको भए हामीले पनि सायद खुलेर भन्थ्यो हामी यसरी बसेको हाम्रो जोडी, हामी दुइटा पार्टनर हो भनेर। अब हामी मात्रै, हामीले आफूले आफूलाई चाहिँ हामी मात्रै हो यो संसारमा यस्तो भएको जस्तो लाग्थ्यो।
आफू जस्तै मान्छे अरू देख्दाखेरि कस्तो लाग्यो?
खुसी लाग्थ्यो, ए हामी जस्तो अरू पनि रहेछ। अब एकजना थियो उनीहरू, ए बल्ल हामी त्यस पछाडि ए हामी यस्तो रहेछ भनेर मनमा आउँथ्यो। हामी कुरा पनि गर्थ्यौँ कि ऊ र हामी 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 यस्तो है भन्थ्यो। अहिले अँ त्योभन्दा अरू बाहिर देखेन अरू त्यो जोडीहरू।
यस्तो जोडी भएर घुम्न जाने, अब समुदाय भेला भएर यसो रमाइलो गर्ने भन्ने त्यस्तो केही थिएन?
त्यो चाहिँ एउटा दिमागमा नआउने, घुम्न जाने आएन, घुम्न गएन,
आफूले चाहेको इच्छाएको लाइफ त्यतिखेर त्यसरी जिउन पाउनु भएन।
पाएन के त्यस्तो सोचाइ नै अचम्म लाग्छ। त्यतिखेर त सोचाइ पनि नआउने कि घुम्नलाई जाने भन्ने पनि, के कतै जाने। अब अहिले र पहिलाको के खै हामीहरूको सोचाइ नै कस्तो पनि।
अहिले त कहिले कहिले काहीँ लाग्छ कतै घुम्न जाउँ,
त्यतिखेर त घुम्नै मन के मन दिमागमै नआउने कि
घुम्न जानुपर्छ भन्ने।
थाहा पाउँछ भनेर कि
होइन, त्यो घुम्नलाई कहाँ जाने, अह त्यो घुम्नै आएन।
त्यतिखेर एउटा चाहिँ कस्तो भने महिलाहरूलाई त्यो स्वतन्त्रता नभएर पनि हो।
स्वतन्त्रता त हामीलाई स्वतन्त्र त्यस्तरी अब हामी अलग्गै अब जागिरमै थियो त्यतिखेर। स्वतन्त्रता त भन्नु पर्थ्यो पनि ड्युटीमा अब प्रायः छुट्टी पनि मिल्दैन थियो। अनि अर्को कुरा दिमागमा पनि नआउने कि घुम्न जाने भनेर कि अचम्म लाग्छ अहिले सोच्दाखेरि पनि।
त्यो उमेर त्यसै गयो नघुमे जागिर खाएर।
उमेर त्यसै गयो के
अब अहिले घुम्छु भन्दाखेरि रहर छैन।
छैन अहिले त।
कतै घुम्न जाउँला, नयाँ लुगा लाउँला, आउँदैन।
त्यो चाहिँ किन?
खै सायद उमेरले गर्दा भन्नु पऱ्यो।
हुन त जम्मा 51 वर्ष त हो। अब अहिले हाम्रो 60 वर्ष पुगेका पनि युवा नेता भन्नुहुन्छ। हुन त अब अहिले युवाको उमेर पनि 40बाट हाम्रो 35मा आएको छ, तर पनि नि 51 त खासै धेरै उमेर त होइन, तर पनि
होइन, तर पनि मनमा त्यस्तो लाग्दैन कि म रमाइलो पनि गर्छु। अब कुनै बेला साथीहरूले कुरै कुरामा घुम्न जाउँ, यस्तो ठाउँ यस्तो गरौँ भन्छ, मुखले चाहिँ ल ल ल है ल भन्ने, मनले चाहिँ जाने बेला भएपछि ए भन्ने कि मनले त्यस्तो लाग्छ कि
त्यो मनै खुसी किन चाहिँ नभएको?
खै खै किन
के भन्नु त मैले पनि यो मनले किन त्यस्तो नचाहेको। अब होइन, बाँचुन्जेल त रमाइलो गर्नुपर्छ नि, घुम्नुपर्छ।
अहिले चाहिँ अब किनभने विभिन्न माहौलहरू मिल्छ समुदायको साथीहरूसँग बस्ने होइन, सो कस्तो लाग्छ समुदायहरूसँग यसरी बस्दा होइन, उहाँहरूसँग आफ्नो कुराहरू यसरी भन्न पाउँदा?
अब समुदायमा आउँदाखेरि चाहिँ खुसी नै लाग्छ। उसलाई हेर्दा पनि आफू जस्तै, मलाई हेरेर उसले ऊ जस्तै लाग्छ, रमाइलो लाग्छ यसमा समुदायभित्र पस्दाखेरि चाहिँ। समुदायबाट निस्केपछि र भित्र पस्दाखेरिको अलग्गै हुने रहेछ सोचाइ विचार।
शब्दमा व्याख्या गर्न सक्नुहुन्छ कस्तो अनुभव हुन्छ समुदायसँग बस्दाखेरि?
सक्दिनँ।
त्यो मैले भन्न सक्दैन त्यो।
तर फरक चाहिँ धेरै फरक हुन्छ, आकाश पातालकै फरक। यो भित्र समुदायभित्र पसेपछि फरक, समुदायबाट निस्केपछिको फरक चाहिँ धेरै छ।
पक्कै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू जसरी अहिले हामीले उहाँको कथा सुन्यौँ होइन, अब व्यक्तिगत अनुभव, किनभने कसरी गुम्सेर बस्नु परेको छ परिवारलाई व्यक्त गर्न नसक्दाखेरि, परिवारको खुसी हेरिरहँदाखेरि आफ्नो खुसीलाई मनभित्रै दबाएर राख्नु परेको र त्यो व्यक्ति म हो भनेर खुल्ला रूपले चाहिँ भन्न र व्यक्त गर्न नसकेको त्यो सम्बन्ध, त्यो व्यक्ति र त्यो व्यक्तिको भोगाइहरू के कस्ता छन् भन्ने कुरा चाहिँ उहाँले आफ्नो अनुभव मार्फत सेयर गर्नु भइसकेको छ होइन। सो फेरि पनि अनुरोध के पनि भन्दा आफ्नो सन्तान जे जस्तो भए पनि परिवारले बुझिदिनु चाहिँ एकदमै धेरै आवश्यकता पनि छ। र हिजो आन्दोलन सुरु नहुँदाखेरि नै एउटा जोडीको रूपमा बसेको, तर त्यो जोडी हो भनेर अब आज 28 वर्षसँग सँगै बस्दाखेरि पनि त्यो सम्बन्धको बारेमा व्यक्त नगर्दाखेरिको त्यो पीडाहरू कस्तो छ भन्ने कुरा चाहिँ त्यो भोग्नेलाई नै थाहा हुन्छ। एउटा कथाको मार्फतबाट व्यक्तिगत अनुभवका कुराहरू हामीले सुन्यौँ। पक्कै पनि ती कथा र ती व्यक्तिगत भोगाइहरूले चाहिँ जति पनि हेरेर बसिरहनु भएको छ यहाँहरूलाई केही न केही चाहिँ पोजिटिभ वेबाट सन्देश प्राप्त हुन्छ भन्ने आशासहित तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हिम्मत जुटाएर जुन कुरा तपाईँले सेयर गर्न सक्नुहुन्थ्यो त्यो कुरा चाहिँ हामीलाई सेयर गर्नुभयो। एउटा चाहिँ अब हिजो आन्दोलन सुरु नहुँदाखेरि तपाईँहरू कसरी भेटघाट गर्नुहुन्थ्यो, त्यसरी पनि सम्बन्ध अगाडि यहाँसम्म आउँदो रहेछ भन्ने कुरा। अर्को चाहिँ परिवारसँग आफ्नो कुरा व्यक्त नगर्दाखेरि जुन हिसाबमा जुन सङ्घर्ष तपाईँले मनसँग, आफ्नो मनसँग गरिरहनु भएको छ त्यति सहज चाहिँ छैन। कोसिस गर्नुहोला भन्ने नै भन्न चाहन्छौँ हामी। अब यहाँले चाहेको ठाउँमा हामीले दिनुपर्ने साथ सहयोग पक्कै पनि यहाँले पाउनु नै हुनेछ भन्दै आगामी दिन चाहिँ राम्रोसँग बिताउनुहोला। यसरी आफ्नो मनको कुरा मनमा दबाएर भन्दा पनि खुल्ला रूपले व्यक्त गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँलाई सुझाव दिँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्, thank you दिदी।